नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम बिचार बिमर्शमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुजन आचार्य। दर्शक महानुभाव, आज पनि मैले कार्यक्रम बिचार बिमर्शमा एकजना निकै नै खास व्यक्तिलाई बोलाएको छु। पछिल्लो समय उहाँको गीत युट्युबमा पनि नयाँ गीत निकै चर्चाको शिखरमा पुगेको छ, सबैले माया गरिदिनु भएको छ। आज मैले निकै नै ह्यान्डसम व्यक्तिलाई बोलाएको छु, नायक तथा गायक अजय अधिकारी सुशील हुनुहुन्छ हामीसँग कार्यक्रममा।
भन्नु भन्छु लाउँछ नि डर हुने हौ कि झन पर पर भन्नु नभनौ भन्नु नभनौ मनको कुरा भन्नु नभनौ।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
दिन कसरी बित्दैछ हिजो आज, केमा व्यस्त हुनुहुन्छ?
आजकल चाहिँ त्यही नयाँ गीतको प्रमोसन छ अनि आफ्नै पहिले गरिराखेका कामहरू पनि भइहाले। अनि अब नयाँ काम मेरो के बानी छ भने जिउने तरिका चाहिँ कसरी लिन्छु भने एउटा गीत जब रिलिज भयो अनि म फेरि अर्को गीतको लागि रेडी भइराखेको हुन्छु कि त्यसलाई फेरि कम्पोज गर्यो अथवा त्यसलाई बनाउन दियो, अनि त्यो चाहिँ रमाइलो लाग्छ मलाई, किनभने फेरि अर्कोचोटि त्यो गीत नआउन्जेलसम्मको लागि म यो काम गर्दैछु भन्दा बाँच्न मजा आउँछ। त्यो भएर अर्को नयाँ कामहरू पनि गर्दैछु।
म अलिकति अगाडिदेखि नै जान चाहन्छु। आज हाम्रो दर्शक श्रोताहरूलाई केही थाहा नभएको कुरा पनि आज हामी जानकारी दिने प्रयास गर्नेछौँ यहाँबाट। अजय सरको जन्म कहाँ भएको थियो?
काठमाडौँकै काभ्रेस्थली भन्ने ठाउँमा जन्म भएको हो।
सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
म फटा थिएँ सानोमा, लेख्न पढ्न खासै मन नगर्ने, तर कसैले अधीनमा राख्यो भने चाहिँ म फर्स्ट पनि भइदिन्थेँ फेरि सानोमा। अनि ठुलोमा पनि अब जब 5, 6, 7, 8 पुगेपछि मेरो रहर चाहिँ स्कुलमा अन्य कार्यक्रमहरू भयो भने चाहिँ म सबैभन्दा पहिला हुन्थेँ, तर पढाइमा चाहिँ खास मन जाँदैन थियो, तर पनि म स्कुलको अब्बल विद्यार्थी नै थिएँ।
चञ्चली स्वभावकै हुनुहुन्थ्यो सानोमा चाहिँ निकै नै।
हो हो हो,
गायन क्षेत्रमा रुचि कहाँबाट बढ्यो र गायन क्षेत्रमा म लाग्छु, प्रवेश गर्छु भनेर यहाँलाई रुचि चाहिँ कहाँबाट बढ्यो त?
सानैदेखि नै गीत गाउने हो म। अनि अब यो चिजले गर्दा मलाई भन्ने चाहिँ खासै छैन। घरमा अब ड्याडीले पनि गुनगुनाउनुहुन्थ्यो, मम्मी पनि गीत गाउनुहुन्थ्यो, तर उहाँहरू प्रोफेसनल गीत सङ्गीतकै मान्छे चाहिँ होइन। अब स्कुलतिर पनि चाहिँ म जुन तिनवटा स्कुल चेन्ज गरेँ त्यो तिनटै स्कुलमा साङ्गीतिक कार्यक्रमहरू हुन्थे। अब सायद तिनैले गर्दा होला, तर सानोमै पनि त के बन्छस् भनेर कसैले सोध्यो भने अरूले डाक्टर, इन्जिनियर अथवा केही भनिरहँदा म चाहिँ गायक बन्छु नै भन्थेँ।
यहाँको सबैभन्दा पहिला यहाँले निकाल्नु भएको कुन चाहिँ गीत थियो हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस् न सर्वप्रथम।
मादलुको घिन्ताङ मिठो भन्ने गीत थियो, त्यो मैले आफै लेखेको। अनि त्यसको एल्बमको नाम चाहिँ रहर भन्ने एल्बम थियो, किनकि हामीलाई रहर हुन्छ एउटा गीत पहिला पहिला चाहिँ टेप रेकर्डरमा गीतहरू हामी गाउँदै त्यो क्यासेटहरू बिगार्थ्यौँ होइन, अनि रहर हुन्छ मान्छेलाई एउटा गीत रेकर्ड गर्ने भनेर मैले रहरै रहरमा गरेको त्यो पहिलो गीत भएको हुनाले त्यसको नामै रहर राखेँ मैले। मादलुको घिन्ताङ मिठो भन्ने गीत थियो। अनि त्यसमा अर्को तिम्रा रहर मेरा रहर भन्ने पनि गीत थियो। त्यो दुईटा र अनि अर्को एउटा चाहिँ वर्णन गर्न खोज्छु तर हुन्छु म त चुप, भगवान भन ईश्वर भन एउटै रूप भन्ने, त्यो तिनटा गीत मैले राखेर बनाएको थिएँ। पहिलो गीत चाहिँ मादलुको घिन्ताङ मिठो सारङ्गीको र्याइ र्याइ, राम्रो लाग्छ नेपालीपन जहाँ जान्छु त्यहीँ त्यहीँ, मलाई मन पर्यो हाम्रै नेपाल। यस्तो थियो यो गीत चाहिँ।
निकै देशभक्ति रूपले राष्ट्रलाई नै समर्पित हुने खालको गीत निकाल्नु भएको रहेछ।
हो, पहाड चढ्दा तराई झर्दा नेपाली हुन पाऊ, जहाँ गए नि जे लाए नि आफ्नै भन्न पाऊ, नेपाल भन्न पाऊ, मलाई मन पर्यो हाम्रै नेपाल भन्ने।
सानोमा निकै चञ्चले स्वभावको व्यक्ति, अघि सुरुमा आफैले पनि भयो, म निकै सिधै रूपले भन्नुभयो यहाँले, नढाँटिकन म फटा थिएँ भन्नुभयो।
हजुर,
आज त्यही व्यक्ति अध्ययन अध्यापनको क्षेत्रमा पनि अगाडि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि निकै सक्रिय हुनुहुन्छ र गीत साङ्गीतिक क्षेत्रमा पनि निकै सक्रिय हुनुहुन्छ। भनेपछि म यस्तो हुन्छु होला, यसरी अगाडि बढ्छु होला भन्ने सानोमा यहाँलाई लागेको थियो? के लाग्थ्यो त्यतिखेर?
गायक बन्छु चाहिँ मलाई म केही गर्न सकिनँ भने चाहिँ जस्तो सुकै काम गरेर पनि एउटा रहर हुन्छ नि, एउटा एल्बम गर्ने भनेर, त्यो चाहिँ रहर थियो। अब शैक्षिक क्षेत्र चाहिँ म शिक्षक बन्छु, म प्रशासक बन्छु, म प्रधान अध्यापक बन्छु भन्ने पनि मलाई थिएन छन चाहिँ।
त्यो पनि भन्नुभयो।
तर अब त्यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ बाटो आफूले खोजेको हुँदैन, तर बाध्यता मैले मेरो बाध्यताले हो भन्न खोजिनँ, तर मलाई त्यो चिज मैले गरिरहेको काम मलाई छोड्न मन लागेन र त्यो मैले आफूले लिएँ, किनभने भाइ बहिनीहरू खुसी हुन्छन्। गायक भएर मर्नु अथवा गीत सङ्गीतकार भएर मात्रै मर्नु भन्दा एउटा शिक्षक भएर पनि मर्न सक्यो भने भोलि पर्सि चाहिँ पशुपतिमा अथवा जहाँ कहीँ पनि मलामी आउने बेला मान्छेहरू जति धेरै हुन्छन् त्यसले खास गीत सङ्गीत भनेकै फ्यान कमाउने हो, आफूलाई चाहिँ पछ्याउने मान्छेहरू कमाउने हो भने शिक्षण पेसामा पनि झन् धेरै मान्छेहरूसँग भेट हुन्छ।
एकदम एकदम एकदम।
अनि त्यो पनि मलाई आफ्नो खालको खुसी छँदैछ। तर अब सानोमा गायक बन्छु भन्ने चाहिँ थियो, तर शिक्षक बन्छु भन्ने चाहिँ मेरो इच्छा थिएन।
शिक्षण पेसामा यसरी अगाडि जान्छु भन्ने थिएन।
तर जब सुरु गरेँ त्यो चिज नै मेरो दुवै चिज, शिक्षा क्षेत्र र यो कलाकारिताको क्षेत्र दुइटै मेरो चाहिँ नसा बनेर लाग्यो।
अहिले चाहिँ अब पछिल्लो समयमा शिक्षण पेसा भयो, कलाकारिता क्षेत्रमा भयो, त्यो बाहेक अरू के के गर्नुहुन्छ त?
अब नाटकहरू पनि छ होइन, बेला बेला म नाटक पनि गर्छु।
कुन कुन नाटक गर्नु, सबभन्दा पहिला गर्नुभएको नाटक कुन थियो यहाँको?
सबैभन्दा पहिलो नाटक चाहिँ मैले अब त्यो नखिचिएका नाटकहरू त धेरै छन् जुन मञ्चन नभएका नाटकहरू त नर्मल कार्यक्रमहरूमा गरेका, तर थिएटरमै गरेको पहिलो नाटक चाहिँ शिल्पी थिएटरमा मैले कमल फर्केन भन्ने नाटक थियो। त्यो मैले आफै सिकाएका भाइ बहिनीहरूले उनीहरूले प्रस्तुत गरेका थिए। अब त्यसपछि अरू धेरै धेरै पनि छन्, तर पहिलो चाहिँ कमल फर्केन नै हो जुन मैले थिएटरमा मेरो पहिलो नाटक गरेँ।
नाटकहरू गर्नु। अहिले पछिल्लो समय मैले अघि नै सुरुमै यहाँको परिचय गराउने क्रममा पनि दर्शकहरूलाई जानकारी गराएको थिएँ। पछिल्लो समय अहिले भर्खर यहाँको एउटा गीत युट्युबमा निकै राम्रोसँग गइरहेको छ र दर्शक श्रोताले धेरै मन पराउनु भएको छ। त्यो गीत हाम्रो दर्शक श्रोताको लागि अलिकति गाइदिनुहोस्।
यो चाहिँ भनौँ नभनौँ भन्ने गीत हो। यो चाहिँ एउटा केटाले केटीलाई अथवा केटीले केटालाई
त्यसमा स्वयं आफै तपाईँ मोडलिङ पनि गर्नुभएको छ, त्यसमै अभिनय पनि गर्नुभएको छ।
मोडलिङ चाहिँ मैले खास छोड्न खोजेको हो।
अलिक अह अह
गीतमा संगीत, स्वर, शब्द आफ्नै भइसकेपछि मोडलिङ पनि किन आफै भनेर मैले चाहिँ खास आजकल मेरो गीतहरूमा मोडलिङ गर्दिनँ।
अह अह
किनभने मेरो कुरा र त्यसमा अरू कुनै एउटा मोडल आउने बित्तिकै उसले झन् राम्रोसँग गर्न सक्छ होइन।
अह अह
तर यसपालि चाहिँ भयो के भने आदरणीय रेस मराठा जो हुनुहुन्छ आदरणीय, उहाँले चाहिँ मैले उहाँलाई चाहिँ पुरै समयको लागि कुरा गरेका थिएँ, तर विशेष कारणले उहाँले फुल चाहिँ म्युजिक भिडियो गर्न भ्याउनु भएन।
अह अह
उहाँ बेलुका मात्रै आउने हुनुभयो। अनि दुईचोटि मैले सुटिङ क्यान्सल गरिसकेका थिएँ।
अह
अनि के गर्ने त, what to do भन्दाखेरि चाहिँ ल let's do भनेर मैले आफैले नै त्यसमा चाहिँ गरेँ।
अह निकै ह्यान्डसम पनि देखिनु भएको छ त्यो म्युजिकमा, मैले कमेन्ट्सहरू हेर्ने हो भने।
पहिला पहिला चाहिँ मलाई रहर हुन्थ्यो म आफै खेल्छु भनेर।
अह अह
अनि एउटा विश्वास पनि मेरो के छ भने सबै दुःख गर्ने, सङ्गीतमा चाहिँ खर्च गर्ने, लगानी गर्ने मान्छे चाहिँ गायक हुन्छ।
अह
अनि उसलाई चाहिँ एउटा म्युजिक भिडियोको 4 मिनटमा जम्मा ऊ देखिने चाहिँ 10 र 15 सेकेन्ड देखिन्छ, त्यो पनि झुलुक झुलुक उसलाई मान्छेले नोटिस गर्न सक्दैन।
अह
अनि म चाहिँ त्यो कुराको विरोधी हुँ।
एकदम।
तर त्यसो भन्दैमा सबै काम उसले गर्नुपर्छ पनि होइन। यसपालि चाहिँ मलाई म नगर्ने भन्दा भन्दै पनि चाहिँ एउटा अब लकिली भनौँ न, मैले आफैले त्यसमा एउटा चाहिँ लिरिकल एउटा लिपसिङ गरे टाइपले मैले यसपालि पनि खेलेको छु। अनि यो गीत चाहिँ केटाले केटीलाई केही कुरा भन्नु नसकेर गरेको गीत हो। तिमलाई एउटा कुरा भन्नलाई चाहेको, तर कहिले नि भन्न नै नपाएको, भनौ न भनौ, भनौ न भनौ, मनको कुरा भनौ न भनौ।
निकै भावुक भएर गाउनु भएको छ यो गीत। निकै शब्दलाई कोट्याउँदै जाने हो भने, शब्दलाई खोतल्दै जाने हो भने, निकै भित्रसम्म त्यो शब्दमा जाने हो भने यो के यथार्थ जीवनमा घटेको घटनालाई समेटेर गीत बनाउनु भएको हो कि के छ यसलाई?
पहिला पहिलाका मेरो गीतहरू चाहिँ जस्तै झर्किँदै मसँग रिसाउने भए बोल्दा नि नबोल्नु भन्ने गीत थियो। त्यो चाहिँ म एउटा एफएमबाट चाहिँ इन्टरभ्यू दिएर फर्किने बेलामा मलाई स्कुल पुग्न हतार भइरहेको बेला मैले बानेश्वरमा त्यति बेला हर्न बजाउन पाइन्थ्यो, बेसकन हर्न बजाएँ।
अह अह
अनि दिदीले गाली गर्नुभयो झर्केर होइन।
अह
अनि त्यो चिजले चाहिँ मलाई बानेश्वर क्रस गरिसकेपछि चाहिँ झर्किँदै मसँग रिसाउने भए बोल्दा नि नबोल्नु भन्ने लाइन आयो होइन।
अह अह
अनि आजकलका भाइ बहिनीहरूले के गर्छन् भने माया गरेको कुरा भनौँ अथवा यो मेरो बोयफ्रेन्ड हो, यो मेरो गर्लफ्रेन्ड हो भनेर सामाजिक सञ्जालमा हाल्नको लागि चाहिँ खुसी हुन्छन्। उनीहरूलाई लाग्छ कि यो मेरो जीवनको सबैभन्दा ठुलो एचिभमेन्ट हो। रक्सी खान सिकेको मान्छेले मैले हिजो 3टा बियर खाएको नि भन्दा उसलाई कस्तो प्राउड फिल गर्छ होइन। अनि त्यो अहिलेको भाइ बहिनीहरूको समस्या छ।
अह
त्यो भएर मैले योभन्दा अगाडि चाहिँ मेलिना राई र मैले मलाई माया गर्छु भन्दै सबलाई भन्दै नहिँड, म नै यदि भइन भने तिमीलाई कसले लान्छ नि भन्ने गीत थियो। अब यी चाहिँ मैले केही सोचेर गरेको गीत, जस्तै योबाट यो, योबाट यो भनेर। यसपालिको गीत चाहिँ मैले खास यो केही भनेर मैले गरेकै होइन। यसपालि चाहिँ मेरो यो गीतसँग केही पनि जीवनमा अथवा केहीमा यसको एउटा लिङ्क भनौँ अथवा केही त्यस्तो चाहिँ छैन।
योभन्दा अघिल्लो वर्षको तिजमा मलाई जहाँसम्म लाग्छ त्यतिखेर कमल ओलीजीसँग उहाँसँग त्यो गीत निकै चर्चाको शिखरमा पनि पुग्यो। उहाँको अहिलेसम्म आएको गीतहरूभन्दा फरक खालको एउटा भिन्नै किसिमको गीत पनि थियो त्यो गीत। त्यो गीत अलिकति हाम्रो दर्शक श्रोताको सामु गाइदिनुहोस् न।
दुःखकै दिन आउने भए टारेर टर्दैन, पानी नखाई मेरै लागि बस्नै पर्दैन भन्ने गीत थियो।
व्रत एकदम एकदम।
अनि मेरो रहर चाहिँ के भने एकचोटि श्रीमती चाहिँ घरमा थिइन् तिजको अघिल्लो दिन, त्यो बेलामा ऊ चाहिँ प्रेग्नेन्ट थिए होइन।
अनि बेलुका फोन गरेँ मैले, अनि व्रत बस्ने हो भोलि भनेर जिस्काएँ, म बस्छु भनेन उनले। अनि कहाँ व्रत बस्छु भने, नबस्नु भने, होइन जिस्काइदिए मैले। अनि खास दुःख सहेर पानी नै नखाइकन बसेर श्रीमानले चाहिँ जाँडको घ्याम्पो रिताउँछ होइन, जाँड खाएर घर आउँछ, अनि श्रीमती चाहिँ पानी पनि नखाइकन श्रीमानको लागि बस्ने भन्ने कुरा राम्रो होइन। त्यो बेलामा पार्वतीले गर्नुभयो होला, तर त्यो कुरा अहिले सबैले गर्न जरुरी छैन। व्रत बस्ने कल्चर बिगार्नु पनि मेरो उद्देश्य होइन, तर पानी पनि नखाइकन बस्नु चाहिँ मेरो लागि त्यो राम्रो कुरा होइन भनेर एउटा श्रीमानले श्रीमतीको लागि गरेको गीत मैले लेखेँ।
एकदम एकदम अह
अनि पछि मलाई रहर भयो, यो चाहिँ अहिले अब कसको लागि गाउन दिने त, तीजको गीतको एउटा सिम्बोल को हुन सक्छ भन्दा मैले यसो सोचेँ, त्यो चाहिँ कोमल ओली नै हो, आदरणीय दिदी कोमल ओली नै हो।
अह
अनि मैले चाहिँ उहाँसँग कुरा गरेँ र मैले चाहिँ त्यसपछि मैले त्यो एउटा लेडिज भोकलको पनि लाइनहरू थपेर दुःखकै दिन आउने भए टारेर टर्दैन हो।
अह आफैले पनि अभिनय गर्नुभएको छ त्यसमा तपाईँले र उहाँले पनि गर्नुभएको छ।
यसमा अब यो पनि मेरो जीवनको सबैभन्दा ठुलो एउटा एक्सपिरियन्स हो।
अह
मैले दिदीलाई भने, दिदी डराइ डराइकन हजुरले चाहिँ यसमा चाहिँ लिपसिङको लागि हजुरको म समय लिन्छु भन्दा दिदीले मलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप भन्नुभयो, सुशील तिमी गायक हो, म गायिका हुँ, त्यही भएर यो गीतमा अरू कसैले गरेर त्यसलाई फिल गर्न सक्दैन, हामी दुवैजना यसमा खेलौँ।
अह हो हो अह
र चाहिँ दिदीले एउटा खालको मलाई म जीवनको सबैभन्दा ठुलो मेरो लागि एउटा एचिभमेन्ट भन्छु म त्यसलाई।
एकदम
र पहिलोचोटि जब चाहिँ अरू मैले त्यति बेलासम्म मैले धेरै नेपालको चाहिँ हिरोइनहरूसँग काम गरिसकेका थिएँ, तर आदरणीय मैले त्यति धेरै रेस्पेक्ट गर्ने दिदीको त्यो कुममा हात यसरी राखेर अरू बस्छन् बसुन् न त तिमी चाहिँ नबस, भोकले तिमी रन्थनिँदा हुन्छु म निराश भन्ने लाइन गर्ने बेलामा मलाई त्यो एउटा भित्रैबाट एउटा डर के त्यो थियो।
अह कता कता अह अह अह
तर पनि एउटा सधैँभरि कोही मान्छेको तिम्रो जीवनमा आशीर्वाद छ भन्यो भने चाहेर पनि नचाहेर पनि त्यो चाहिँ कोमल ओली नै हो।
एकदम
किनभने उहाँले ती सबै कामहरू चाहिँ मसँग एउटा चाहिँ बिना शुल्क भनौँ न, कसैले केही सित्तैमा गरिदिँदैमा त्यसको ठुलो अर्थ होइन, तर कोमल ओली एउटा देशको लेजेन्ड हो होइन।
एकदम एकदम एकदम
तर म चाहिँ त्यो बेलामा दिदीको र मेरो चिन्जान पनि थिएन, तर शब्द मन पराएर दिदीले चाहिँ हुन्छ सुशील गरौँ भन्नुभयो। म त्यही भएर जहाँ पनि कार्यक्रममा म कसैको नाम छुटाउँदिनँ भने त्यो कोमल ओलीकै नाम हो होइन।
एकदम एकदम
अनि त्यो गीतले चाहिँ एउटा समाजमा एउटा नाच्ने गाउने भन्दा पनि मलाई चाहिँ एउटा केही अलिकति म म्यासेजेबल काम गर्न चाहन्छु।
निकै पोजिटिभ म्यासेज पनि दिएको थियो। एकदम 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 एकदम।
गीत चाहिँ दुःखकै दिन आउने भए टारेर टर्दैन, पानी नखाए मेरै लागि बस्नु पर्दैन, तिम्रै चाँडो नाच गाऊ जहाँ जान्छौ जाऊ, शिवजीलाई म भनिदिउँला जे खाने हो खाऊ भन्ने गीत थियो।
हामी यो बसाइको अन्तिम अन्तिममा छौँ। यदि मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् भने हाम्रो दर्शक श्रोताको सामु राखिदिनुहोस्।
त्यस्तो त केही छैन, तर पनि एउटा भोगेदेखि अनि लेखे भन्ने किताब थियो। त्यो चाहिँ कस्तो भने गीत गाउने अथवा लेख्ने मान्छेले चाहिँ लेखिदिनुहुन्छ, तर त्यसको ब्याकग्राउन्ड चाहिँ मान्छेहरूलाई थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन भन्ने गीत भयो भने त्यो गीत चाहिँ मान्छेले के गर्दा लेख्या रहेछ, त्यस्तो खालको कुराहरू पनि गीत लेख्ने मान्छेले लेखिदिनु भयो भने त्यही क्षेत्रमा लाग्ने चाहने मान्छेले चाहिँ धेरै कुराहरू सिक्न पाउँछ जस्तो लाग्छ। र अरू भन्नुपर्ने कुरा त केही छैन। हामी गीत सङ्गीतमा लागेको मान्छेहरूले चाहिँ यसमै काम गरिरहेका छौँ। अनि अहिले धेरै जसो पहिला हेरिकन अहिले यो यसलाई माया गर्ने पनि समय बढेको छ। र जो पनि यो क्षेत्रमा लाग्न चाहनुहुन्छ कसैलाई हेरेर चाहिँ सजिलो रहेछ भन्नुभन्दा पनि यो चाहिँ गरेर जानिने काम हो। र यसमा चाहिँ लगनशीलता र निरन्तरता भन्ने चिज चाहिँ सबैभन्दा ठुलो कुरा छ। केही समय गएर यो चिज यो ठाउँ छोड्यो कि फेरि जेरोदेखि सुरु गर्नुपर्छ। जस्तै मैले 4 वर्ष अगाडि गाउँथेँ, फेरि मैले 5 वर्ष भयो यो क्षेत्रमा नआएको भन्यो भने टिम नै फेरिसक्छ, टेलिभिजनको मान्छे फेरिसक्छ, कोसँग के भन्ने नै फेरिसक्छ, फेरि जेरोदेखि सुरु गर्नुपर्छ। त्यो भएर निरन्तरता भन्ने चिज चाहिँ गर्न सक्यो भने आफूले चाहेको कुराहरू पुरा हुन्छ जस्तो लाग्छ।
हामी यो बसाइको अन्तिम अन्तिममा छौँ। यो बसाइबाट छुट्टिँदा छुट्टिँदै यहाँको एउटा सुमधुर आवाज सँगसँगै हामी छुट्टिने एउटा जमर्को राखेको छु मैले। यहाँलाई एउटा गीत गाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
योभन्दा अगाडि चाहिँ मैले मेलिनाजी र मैले एउटा गरेको गीत मैले अघि पनि भने, मलाई माया गर्छु भन्दै सबलाई भन्दै नहिँड, मनै यदि भएन भने तिमलाई कसले लान्छ नि, दुनियाँले थाहा पाए कसले के नै भन्छ र, स्वर्गबाट झरियाको जोडी भन्ने ठान्छ नि।
माया गरे सबैलाई भन्नै पर्छ र, सुनाउँदै हिँड्यौ भने माया बढ्छ र, मनै तिम्रो सबै थोक भनी भनी नहिँड, मनै यदि भएन भने तिम्रो कपाल फुल्छ नि।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद।
डीसी टेलिभिजन लगायत तपाई सम्पूर्ण टिमलाई मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजलाई कार्यक्रम बिचार बिमर्श यति नै। अर्को हप्ता नयाँ व्यक्ति नयाँ विषयको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।